ल फुपूको जेद कति मजाको भएछ यहाँ चाहिँ ठुलो। अनि यहाँ चाहिँ हाम्रो गणेशजी हुनुहुन्छ।
मोमो।
बाबा दुईजना चाहिँ यहाँ पुरा मोमो बनाउँदैछ गाइस। मोमो बनाउँदै प्लस खाँदै।
नो भ्लगिङ।
यो चाहिँ होममेड मोमो हाम्रो डियर फुपूले बनाउनु भएको।
होइन, एउटामा हुन्छ कि? होइन, एउटामा हुन्छ। त्यहाँ भाँडा धोएको 2 वर्ष फेरि यता।
अँ, हजुर। खै मोमो हेरौँ। आमामा, यो हो नि त। हेर्दा नि दामी मिठो छ है फुपू।
कस्तो जुसी छ मोमो।
फुपू चाहिँ भेरी एक्टिभ क्या, मोमो पनि बनाउनुहुन्छ, उता काम पनि जानुहुन्छ न, बाबु पनि हेर्नुहुन्छ, एभ्रिथिङ।
साइड हसल पनि गर्छ।
अँ, she is very active, very energetic, होइन फुपू? ल किप it up है फुपू। के हो त्यो? हँ? कसको हो त्यो? अँ, ल उता दादालाई दिनुहोस्, जाऊ। खोइ नानी, दादालाई ल हिँड उता। ल। नजाने हजुर। हाई अडियन, where is Niana? माथि, where is Niana? हजुर, हेर त मोमो। के पायो? ल यहाँ बसेर मोमो खाने, ल आऊ मोमो खाने आऊ। ल निया, कान्छी र म चाहिँ यहाँ मोमो खान आँटेको। हाम्रो फुपूले बनाउनु भएको यो मोमो तातो तातो। फुपू, तपाईँले खानुभयो? ल खाए है त हामी। Let's eat. के फुपू, अचार त पर्दैन।
सिलौटोमा पिसेको।
अर्ग्यानिक, अर्ग्यानिक फुपूको करेसा बारीबाट टिपेको गोलभेडाको अचार। अनि के छ त विचार?
ए।
यो अचार के फुपू?
नुन धेरै भएछ।
होइन, अमिलो के यसकै ऊ नै हो, गोलभेडाकै हो टेस्ट हो अमिलो। क्या दामी अमिलो रहेछ त।
अमिलो हालौँ भनेको।
अँ।
बाबाले पनि नहाल्नु है।
हाल्नै परेन त अनि।
मैले त मोमो त अचार बिना खान्छु कि मैले।
ए हो।
केचपसँग।
केचपसँग मिठो हुन्छ नि। इन्डियामा मोमो चाहिँ केचपसँग अथवा के अरे मायोस क्या, मेयोस कि मायोसँग यस्तो खान्छ नि।
मोमो।
मोमो पनि होइन, अझ मोमोज अरे। अस्ति साउथ हलको सिटौँबाट साउथ हलमा खाएको क्या हामीले मोमो। के हो के हो?
होइन, अर्को मान्छे कस्तो हराउँदो रहेछ टाइम टाइममा।
यो मान्छे त यस्तै हो।
खाने बेलामा।
यस्तै हो। धेरै हराएर अनि गाली मात्रै खान्छ। ल मोमो चाहिँ A1 है, दामी बनेको रहेछ।
उता अचार खाऊ न।
मोमो खान चाहिँ यहाँ फुपूकोमै आउनु पर्यो अब।
उता अचार खाऊ न, म त यति यति खाऊ न।
अचार बिना।
यति खाऊ न, सबै वाप्प गर्दै त।
तातो भयो।
एकछिन रेस्ट गर, एकछिन रेस्ट गर।
दामी रहेछ मोमो त। पिरो हाल्नु भयो फुपू मोमोमा क्या। क्यामेरा खिच्ने मान्छेले चाहिँ जहिले यो आधी उडाइदिन्छ कि यो यति नै उडाइदिन्छ। हिजो खिचेर राखेको अरे पुरै त्यो उनी उडाइदिएर हैरान। यस्तो माथि यस्तो गर्नु न।
ए, हुन्छ हुन्छ, तिम्रो
हजुर, के खानुभयो? आउनु न यहाँ। हाम्रो फुपू चाहिँ फेरि बेसरी लजाउँछ क्या।
दिदी भाइ सेम।
मिलन दाइ त झन् यति मात्रै देखाउँछ, यसरी हेर्छ ढोकाबाट। ल खानु, फिडब्याक मोमो। यो पनि तपाईँले एक लट भ्याएको हो एउटा।
पर्दैन आन्टी, भयो बाबा। अब हिँड्न जाने।
उता।
करिब 4 बजे होइन अहिले? 4 बजे।
यसपछि हामी यो अब टिपी खाएपछि चाहिँ हामी चाहिँ पहिला वाकिङ, त्यसपछि मालिदियो।
निप्ली कस्तो राम्रो छ है।
मासु खाने अहिले त पिठो मात्रै खायो।
कस्तो जुसी, कस्तो मिठो।
को खाने को नानी?
हजुर फुपू यहाँ
को? त्यो त पुष्पले खान्छ।
होइन, यो खाने
अचारै चाहिने क्या
हो के कस्तो दामी छु
चिसो छ किन? चिस दे भनेर फिल गराइदियो
हो कि होइन भनेर।
गिजा मर्क्यो,
मासु खाइदिएँ मैले, तर मासु
दाँत मर्क्यो भयो, दाँत मर्क्यो। मेरो त्यो हुन्छ कि मेरो दुइटै साइडमा हुन्छ।
मेरो पनि छैन क्या। तिमी त त्यसरी खाने हो?
पोर्की चिकन हो, यसलाई खुवाउँदैछु क्या नि, त्यही भएर।
ए
बुढो म त केचप ल्याउनु न फुपू।
आन्टीको त्यो सिराचा छैन, सिराचा सिराचा मा सिराचा
कता हो केचप देखेको?
एउटा दिन्छु म।
यहाँ फ्रिजमा
हो
कस्तो रहेछ सिराचा? म त अचार भन्दा नि यत्तिकै मिठो लाग्छ मलाई त। मलाई आन्टीले अचार नबनाउनु भनेको।
ह्यान्ड ब्लेन्डेड। न्याना ओडियान मोमो खाने?
ओडियाले त खाएर बसेको हो क्या।
न्याना खाने मोमो कस्तो मिठो रहेछ। तिमीले के खायो? सुसी खायो त्यसले।
सुसु।
टन्नै खाइदियो त भाइ। होइन बाबु,
त्यो ऊ चाहिँ मनपर्छ क्या एकदम सुसी त, सुसी लभर। अन्त म नि खाने भएर होला नि सुसी त यस्तो मनपर्छ मलाई नि।
मलाई त मन पर्दैन।
सुसी सी फुड यस्तोहरू त मनपर्छ मलाई त।
आन्टीले गर्दा तिमीहरूलाई त्यो अचारहरू खान्छ
न लु।
अनि हामी यहाँ टन्न खाएर अनि उहाँ गएर के खाने?
त्यो भएर मुख हाल्नुपर्छ सबै।
तातो छ नि त।
होइन? सेलाइसक्यो त, सेलाइसक्यो।
तातो त्यसो ल्याउनु न। क्या मजाले पिचकारी हान्यो मोमोले। झन् त अब अनुहारमा परेन है।
अब आन्टीले हाम्रोमा आउनु भन्नुहुन्थ्यो।
खोला फुपूलाई
के अरे?
ल हामीले खाएर भयो खाँदै
त्यत्रो जस्तो धेरै पुग्यो नि त।
गडेछ गडेछ।
Super speedy car.
ल
यता
कता हो गाडी हेर है। अन्त ज्याम ज्याम आहा गाडी त अब त्यहाँ लक्ष्मी ड्राइभर एक रन यहीँ सर्कल घुवा खाएर सोल्टीले
होइन, यताबाट जाने अरे, म त यताबाट जानु भने माथिबाट जानु। टमटमले मलाई माथिबाट दिएको थियो।
चमचमले। ल जुन बाटो आएको त्यही बाटो हामी हुँदै अब हामी जाँदैछौँ।
के चलाएको छ?
अन्त चाचालाई नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। कण्ठ भइसक्यो छोरीलाई पनि। ल हाम्रो बसाइ चाहिँ यहाँ स्टाफोर्डमा हिजो है, यता हाम्रो लक्ष्मी फुपूकोमा बसाइ भयो हाम्रो, एकदम रमाइलो भयो। हामी चाहिँ जस्ट अब दुईजना चाहिँ हिजो अलि ढिलोसम्म बसियो, त्यस्तै दुई हजुर हामी चाहिँ 2-3 बजीसम्मै बसियो होइन हिजो। त्यही भएर आज चाहिँ हल्का हल्का स्लिपी भएको अवस्था। तर अब हामी चाहिँ यता माइली दिदी सुनिता दिदीकोमा जाँदैछौँ हामी, किनभने नजिकै हुनुहुन्छ नि त दिदी बहिनी कान्छी लक्ष्मी फुपू र माइली दिदी चाहिँ। त्यही भएर खाना खाना चाहिँ हामी त्यता जाँदैछौँ र त्यसपछि खाना खाएपछि चाहिँ हामी चाहिँ ब्याक टु डनी होइन। घर जाने कि नजाने हो?
Mommy?
घर जाने? नजाऊँ होस् हामी घर है, यतै बसौँ है, हुन्छ? भाइ भन्छ। ल हामी चाहिँ अब सुनिता है, सुनिता माइली दिदीकोमा चाहिँ हामी जाँदैछौँ। प्रथम र निपुणको घरमा जाँदैछौँ हामी। पानी पर्ला पर्ला जस्तो भएको छ है, पानी सिम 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 पानी परिरहेको छ।
It's turning to black.
Black के भन्छ र, क्लाउडी भएछ। माइली दिदीको घरमा आइपुग्यो। यता के हो त्यसो? आऊ ओडियन आऊ, गाडी हेरेर आऊ है। के छ त्यहाँ? गुड मर्निङ कान्छी गुरुङ। हामी त सानो लिटल बेबी निपुण दादाको हाउस आइपुग्यो यहाँ, हो कि होइन? जान्छ कि जानु?
Car? Is this electric car?
अँ यस, इलेक्ट्रिक कार।
Let's walking, let's go. कस्तो मजाले रोपेको, यो कस्तो डिफ्रेन्ट कलरको हेर्नु न, यो बाँध के है, नामै बिर्सेँ म त। उयो यता नि हेर, वाउ,
नानु आऊ।
यहाँ गार्डन के यसो हेरेको कि गार्डन लभरलाई है। यो पनि रहेछ, यस्तो गरेर लहरो जान्छ नि, यसरी जान्छ क्या त्यो।
नर्सरी जाने भन्ने के अरे, नर्सरी पनि कुरा गर्दै थियो भयो, नर्सरी त जानु न आज भन्दा मैले।
के को नर्सरी? ए फुलको नर्सरी क्या हुँदा कतिवटा के के उठाउँछ होला होइन।
तर जानुहुन्न आज नर्सरी।
ए welcome to Nipun wedding celebration. नमस्ते, अब के अरे प्रथम नमस्ते भाग्यमानी।
प्रथम। प्रथम।
कता कता पुगेर नि आयो फेरि, अलिकति पुगेर नि आयो।
ए हो है ननिन्जन
उसलाई के गर्नलाई।
आन्टी नमस्ते।
हेलो नमस्ते नमस्ते। हामी त यहाँ खाँदैछ यहाँ।
हामी त गार्डन टुर गरेको कि यहाँ बाहिर आउटडोर।
पछाडि जाऊ। बाहिर त मेस छ, बाहिर त
पछाडि होइन, राम्रै छ त, मजाको छ त।
त्यो
ओ फिस रहेछ मान्छेहरू त उहाँ
अलिकति स्ट्रक्चर गर्नु पऱ्यो क्या अब।
प्रथम।
जाऊ त।
ए, अघि निपुणले गर्दै थियो।
त्यो फिस नै धेरै खाएर उचाल्नु पर्छ।
निपुण आउँदो रहेछ।
हजुर हेर्नु।
ए
निपुणलाई जित्नै
निपुण, त्यही त, निपुणभन्दा अग्लो हुनु
अझै जित्थ्यो होला वहीँ के अरे उसै भएको भए।
अँ फलिरहेको भए त।
त्यही त है।
अँ।
Thank you very much.
हिजो त हौ क्यामेरामा गएर यस्तो गरेर।
हो
मसँग कस्तो माने थियो हिजो?
हो, त्यो केटा मान्छेहरूसँग यस्तो
अँ।
अँ, हिजो मैले भनेको होइन
अँ।
आफ्नो त फर्स्ट टाइम हो यहाँ।
अनि त्यहाँ सेकेन्ड टाइम
हजुर होइन, हामी अस्ति नै आएको थिएन
आउँछ नि पहिला
ए
हजुरहरू घर किन्ने बेलामा।
नि।
ए, हो नि त, हो नि त।
पहिला होइन हजुर, क्याप्टेन हुने बेलामा ए
अँ यो त पेटमा थियो नि म आउँदाखेरि त।
ए अँ है।
4 वर्ष अगाडि होइन।
अँ हो नि, अँ यो पेटमा थियो नि त्यतिखेर।
ऊ पेटमा थियो। ए अँ, यस यस, हो हो हो, अँ त्यही त नि।
अनि उता पछाडि बसेको के हो नि, कस्तो गरेको आभा र प्रथम र उसले।
अँ अँ चिसो।
अँ उहाँ बसिरहेको थियो।
ए होइन, आबारहरू चाहिँ कोभिड ल्याएर नाइछ
नआएको। अँ,
ए अँ त्यो।
आउँछ भन्थ्यो, मैले नाइछ भनिदिएको मैले।
हामी मात्रै थियो।
धन्न नआएकै ठिक भयो नि त, नानी प्रेग्नेन्ट रहेछ त्यति बेला थाहा
अँ त्यति बेला त
अनि
पाएको भए।
अँ
त्यतिखेर यहाँ क्राउड भइरहेछ, कहाँ कोभिड लिएर आउने।
अन्त नि सेकेन्ड टाइम हो हामी चाहिँ यहाँ।
नमस्ते।
त्यही त, ल बस बस।
हेर्नु न, नमस्ते निपुण, नमस्ते ज्यू।
जिउ पुगिसक्यो यहाँ।
आज त मम्मी पाएको त खुसी भएछ। हिजो त हामीसँग नमानेर है।
अँ, एकदम यहाँ यहाँ गर्छ।
मैले एकछिन बोकेर हिँडेँ मजाले।
केटीहरूसँग त जति माने पनि मानिँदैन,
मान्दैन है।
ताते बाबा ताते, जा ऊ जा बाहिर जा।
केटाहरूसँग चाहिँ फेरि एकदम। अस्ति कोहरूसँग नि, ए पार्टीमा नि कति मानेको नि त केटाहरूसँग।
है।
केटीहरूलाई त हेर्दैन यो।
के अरे, ट्रेनिङ दिएको त फेरि सम्झिँदो रहेछ क्या त्यो दिमागले क्या। हिजो त नमस्ते मलाई, नमस्ते,
नमस्ते नमस्ते।
नमस्ते।
के भन्छ कि।
मलाई देख्ने बित्तिकै के, मलाई देख्ने बित्तिकै अब यो केटीले अब मलाई यही भन्छ भनेर के।
टाउको समातिहाल्छ।
अँ, हिजो के हो नि है।
हेलो निपुण, के खाएको?
नमस्ते।
अब हजुर पनि खाने
ड्याडी जस्तो देखेको है।
यति धेरै पास्ता खाएर नि अझ यसलाई स्टिल खाम खाम गर्छ कि यसलाई।
दुध नखा। ऊ नानीले त मानि दिदी हिजो राति त ठुल्ठुलो त्यो त 300 हो, 260 त्यो बोतल दुइटा दुध, 1.5 दुध, बिहान दुध खाँदो रहेछ।
एउटा कप हो।
यसलाई नि खुलाउनु त हिजो भेनाले होइन, हिजो भेनाले त्यो कपको दुध थियो नि, कपमा खुलाएको थियो।
हामी त छुट्टी भइगयो दुध।
थोरै थोरै खाएको बिहान।
होइन र त आफ्टर 2 इयर्स पछि खुलाए पनि हुन्छ।
बिस्तारै फेरि गऱ्यो अस्ति नै त।
अहिले त दुधै खाइदिन्न कि।
त्यो दुध नखान खाएन के अरे, खानको लागि त प्रपरली फुल्ली स्टप गर्नुपर्छ, फुल्ली ब्रेस्ट फिडिङ स्टप गर्नुपर्छ।
अन्त प्याक्टै खान्छ।
पहिला त प्रथममा त सबै खान्थ्यो, सबै खान्थ्यो।
अँ खान्थ्यो तर डिफ्रेन्ट हुने
जाम
त्यही त।
रहेछ कि दिदी बच्चाहरू।
जाम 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 निपुण जाम जाम,
यसलाई चाहिँ मैले कि यसलाई 9 महिनामै छुटाउनु पर्ने रहेछ कि मैले खासमा कि
ए
उसको पेट
त्यतिखेरतिर त
जति ठुलो हुँदै गयो त्यति थाहा
छोडिदिनु न, जाम।
त्यति गाह्रो हुँदो रहेछ।
पाउँदै गर्छ अरे कि।
बाई बाई बाई।
मैले चाहिँ ठ्याक्कै 2 वर्षमा खुलाएर छुट्याइदिएको।
किनकि मैले 9 महिनामा त, 9 महिनासम्म चाहिँ उसले चाहिँ दुधै नखोज्ने कि, सुत्ने बेलामा मैले दिने,
ए।
हजुर अँ अँ हो।
बिहान उठेपछि मैले दिने, त्यस्तो थियो है। न त अहिले त यहाँ त बेला बेलामा यहाँ खोज्न आउँछ।
अबे अबे खुसी भएको हेर न। मैले चाहिँ प्रपरली फुल्ली स्टप गरेँ, त्यसपछि एक हप्ता टाइम लाग्यो, त्यसपछि त युज टु भयो।
है। है,
प्रथम प्रथम
अब त
हजुर भन न।
बजे र बाजेलाई thank you भन्नुहोस् यसको लागि।
ए अँ,
ए
यता बाजे र बजेलाई thank you
अघि हेर्दै आएको थिएँ,
बाजे र बजेलाई thank you
बजे,
उहाँले दिनुभएको नि त अघि।
भन्नु।
welcome, you welcome.
thank you बजे भन।
धन्यवाद।
यता बाजेलाई पनि thank you भन।
Thank you thank you कति ठुलो भइसक्यो
It's okay, don't worry.
बाजे
है प्रथम।
धन्यवाद।
बाजेले चाहिँ
अलि अलि के अरे के भन्छ, क्रिएटिभवाला भएर भेटाएको मैले त्यो।
पछाडि जाऊ पछाडि, हामी त कतै गएनौँ अहिले दिदी।
अनि ठिकै छ।
हिजो रातभरि ढिलो बस्यो नि त।
ए।
अनि फेरि आज उनीहरूको चिलिङ डे।
हामी कहिले कहिले लन्डनहरूतिर जाँदाखेरि कि कतै जाँदैन, गाडी पार्क गर्यो।
क्या त्यो हिँड्नै झ्याल लाग्छ नि अलिअलि।
बच्चाहरूसँग त अलिक झ्याउ नै हुन्छ कि।
आन्टी
म पहिला यो नहुँदा नि म त हिँड्थेँ लफ
चिया।
One little
मान्छे भेट्यो आयो।
के
finger, two little finger, three little finger, tick
बच्चाहरूसँग त हिँड्नु नि
धेरै त
tick.
बरु भोक लाग्छ कि उनीहरू।
बाहिर एकचोटि घुमाइदियो
छैन रे। हेर नि भर्खर उठेर के हिँड्नै नमानेको यो।
कति वर्ष भयो
उनीहरूलाई।
के भयो तिमी त अहिले
थाकेको भन्दा नि त्यो मैले
भर्खर उठेको
सुतिरहेको थियो, उठाएर लिएर आएको कि यसलाई ढिलो भयो।
ल
जाम भन्ने बेलामा सुत्दिएको नि उहाँ।
बजाउनु ल।
ए।
बजी।
अनि यो चलेको त दुईजना के ठुलो र यो गरेर के हाहा गरेको नि उता गएपछि त एकछिन
यो चाहिँ हाम्रो दाइको सर्भिसको होला यो 19।
यो त पुरानो हो भयो अब त।
मैले अहिले बिर्सिन्छ भनेर अनि तिमीहरूलाई
यो मकै
मेरो नि मकै निकाल्ने बेला भएछ है।
ए स्विट कर्न हो कि कस्तो मिठो छ।
यहीँको हो, यहीँको हो।
मेरो नि मकै निकाल्ने बेला भएछ है, भएकै छैन। हामी म त पछाडि
त्यहीँ भयो। मैले चाहिँ यस्तो गर्छु कि जान्छु नि कोटाउँछु कि अनि यसरी हेर्छु कि एकचोटि त
हेर्छु पाकेको छैन।
म नि भोलि निकाल्नु छ।
लाउनु पऱ्यो नि त, एकचोटि त अनि भित्र त फल्दै नफलेको टाइम नदिएर अनि त्यसपछि हेर्ने अनि फेरि भएन भने
ए म पनि हेर्नु पर्यो।
तपाईँको पनि ठुल्ठुलो
फेरि कोटाएको।
ठुलो मेरो त योभन्दा ठुल्ठुलो भएछ है, ठुल्ठुलो घोकको भएछ।
भएको नि मकै त। अलिक घोका ठुल्ठुलो घोका, तर घोका बाहिर हेर्दा ठुलो छ, भित्र कस्तो छ?
त्यो हेर्नु पर्यो।
यस्तो मेरो चाहिँ मैले धेरै रोप्थेँ नि त, त्यो भएर हो कि सानो सानो भएको मान्छेको चाहिँ फेरि यत्रो यत्रो मोटो मोटो आयो नि त।
मेरो त सेलेक्टिभ ठाउँ छ नि त मेरो।
बिचरा काँक्रो आसेना फुल्दैछ बल्ल।
काँक्रो त म त झ्याउलाई चप्पल लाउ बाहिर जानु
ए चप्पल तिम्रो मोजा भएको मान्छे छाला त्यसमा पाउँदैन नि त।
पिठो पिठो भन्नु न।
मलाई त कोर्न स्टार्च हाल्ने कि छाला कि
चप्पल है तिमीलाई।
ए हुन्छ।
बिर्को कपडा के,
झाला रे। मोमो चाहिँ यो पनि थियो दामी
किनभने त्यो त पाउडर हो नि त, के अरे पिठोमा चाहिँ कोर्न स्टार्च हाल्नु न भन्थ्यो क्या फुपू भन्थ्यो के अरे। कहाँ होइन मेरो त है।
जुसी क्या, तर कस्तो मिठो लाग्यो। लिएर जाने भने क्या फेरि फर्केर जाउँला रे।
ए अहिले उता फर्केर जाऊँ न, यहीँ त हो।
ए मासु त यहाँ रहेछ है।
म चाहिँ रेडी भइसक्यो।
म त आएको थाहा थिएँ है, तिमीहरू जा
ओ सानो रहेछ, यो त लुगाइदिनु है पछि बच्चा।
ए हो
अँ यिनीहरू आउँछ फेरि।
घुमाइदिनु त फेरि।
हुँदैन
यो चाहिँ
होइन हुँदैन, देख्दा नगरे होइन।
होइन, खेलाउन त हुन्थ्यो कि तर
यो चाहिँ अघि नै पकायो छोपिराख्नु तिमीले नि टाइडी अप गरिदिनु त।
सुति गयो नि त नानी, सुति गयो नि त।
होइन उसले चाहिँ
भाउतिर ऊ त्यहाँ बसेछ आउँदैन।
हाम्रो ए गोदावरी हेर्नु कति मजाले बाक्लो सानो खालके हो दिदी यो।
यस्तो एउटा मात्रै यो चाहिँ यस्तो साह्रो हुन्छ, यस्तो त्यहीँ कि मजाले के झुप्प।
ए अँ झुप्पवाला हो त्यो बाक्लोवाला।
दिदीले चाहिँ मलाई यति एउटा दिएको थियो नि, लास्ट चाहिँ मैले सब छुट्याएर यसरी चारवटा बनाएको कि।
वा रोजमेरी पनि हेर्नु त कति धेरै आएको।
यो चाहिँ बेसिकली सुन अनि भन मलाई
यो त रोजमेरी त होइन,
रोजमेरी हो,
होइन, ल्याभेन्डर
ल्याभेन्डर हो यो।
ल्याभेन्डर हो, कस्तो सेम देखेको है।
रोजमेरी ऊ त्यहाँ छ। यस्तो यस्तै देख्छ होइन।
ऊ त्यहाँ ऊ त्यो चाहिँ नि मैले नि चिन्छु है, अरू त केही चिन्दिनँ।
यो छ रोजमेरी चाहिँ यहाँ छ नि। रोजमेरी चाहिँ रोजमेरीको गन्ध चाहिँ अलमोस्ट उस्तै हुन्छ, तर यो चाहिँ मासुको थाइम जस्तो।
ए अँ मसिनो हुँदो रहेछ, मसिनो उस्तै उस्तै छ।
घर छ कि छैन रोजमेरी?
छ मैले रोपेछु,
ओ हो, त्यो झन् very good for your hair.
हेर रोपेछु क्या, बल्ल दुइटा आउँदैछ।
हो त्यो हो झन् एकदम इम्पोर्टेन्ट त।
हेरी यो चाहिँ यो फुललाई के भन्छ?
साल्भिया, साल्भिया।
साल्भिया।
त्यो पारीको बुढाले चाहिँ प्रोपोगेट गरेर दुइटा दिएको थियो नि, एउटा मरिगयो अनि यो चाहिँ अनि
यो चाहिँ ए फुपू, यो चाहिँ बेस्ट फर गणेश, तपाईँ पूजा गर्नेलाई गणेशजीलाई यो चाहिँ एकदम मनपर्छ अरे क्या यो पूजा।
गणेश साल्भिया हो। है, यो चाइब्स चाहिँ मैले चाहिँ चिमात्दै अनि फेरि आउँछ नि त नयाँ होइन।
ए चाइल्ड भनेको यस्तो हो।
त्यो चाइब्स बेसिकली यो प्याज जस्तो हो कि नेपालमा त जिम्बु भन्दो रहेछ यसलाई त।
अँ ए हो,
सुकाएर त त्यो जिम्बू झ्वाइँ गर्नेवाला हो त्यो त, अनि त्यही हो सुकाएर जिम्बू बनाउने हो।
त्यही ए वान अफ the herbs नै हो कि यो नि।
कति धेरै यो चाहिँ कस्तो सानसानो यो, त्यही त
यिनीहरू चाहिँ सक्युलेन्टहरू हो कि बेसिकली। यो चाहिँ
आई तिम्रो माथि पनि भयो जस्तो लाग्थ्यो
सानो हुन्छ।
म चाहिँ होइन, यो चाहिँ मैले चाहिँ चोरेर ल्याएको कि कहाँबाट भन्दा न I love सिली गएको थिएँ कि होइन।
डनकास्टरमा नानु?
I love सिली भनेको चाहिँ तल साउदर्न मोस्ट हो क्या।
अँ
त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ यत्तिकै त्यहाँ चाहिँ यस्तो त्यो चाहिँ मेडिटेरेनियन टाइपको उसकै त्यहाँको ल्यान्डस्केप उसहरू के भन्छ यो भेजिटेसनहरू के
कालेको मौसम
ए अँ
युके हो, तर त्यो कोर्नवालबाट अझै त्यो प्लेनमा फ्लाइटमा गयो भने चाहिँ 15 मिनट लाग्छ, अनि डुङ्गामा गयो भने फेरीमा गयो भने चाहिँ 4-5 घन्टा लाग्छ, अनि हेलिकप्टरमा गयो भने चाहिँ 15 मिनट, अनि फ्लाइटमा गयो भने 1 घन्टा त्यस्तो लाग्छ।
अझै तल्लो। ए अँ हजुर एक घन्टामा।
अनि त्यहाँ चाहिँ यस्तो के ठुल्ठुलोमा जताततै त्यही क्या, अनि यो त युके होइन जस्तो क्या त्यस्तो।
ए योभन्दा नि ठुलो हुने।
अँ ठुल्ठुलो, अनि यो पनि कत्रो ठुल्ठुलोहरू हुने त्यस्तो क्या। यहाँ पनि हुन्छ तर यस्तो यो चाहिँ मैले त्यो ल्याएको कि।
ए यो चाहिँ मलाई डिफ्रेन्ट लाग्यो।
त्यही त, यो चाहिँ फुल्छ हौ, यो येल्लो फुल्छ कि यो चाहिँ फुल्छ।
ए ए सानो सानोमा फुल्दो रहेछ होइन।
तर यो चाहिँ बेसिकली सक्युलेन्ट चाहिँ गर्मी ठाउँमा हुने कि।
ए नाइस।
यो चाहिँ उस हो कि के अरे त्यसको नाम
ओहो मकै।
हेर्नु त मकै, हाम्रो माइली दिदीको करेसा बारी चाहिँ फुल यस्तो बिजीमा नै भ्याउने होइन, नानी पनि छ, काम पनि गराउनुहुन्छ।
मकै चाहिँ मेरो चाहिँ एकदम धेरै हुन्छ। अनि यिनीहरू चाहिँ फेरि उस हो कि फेरि लास्ट इयरको थियो नि त जिनिया कि। अनि यो के फुल भन्छ त्यसको नाम नेपालीमा चाहिँ चिलमटा के चिलमटा भन्थ्यो क्या आमाले कि त्यो अरे क्या।
ए अँ हजुर, गाउँतिर एकदम पाउँछ नि यो।
अनि त्यसपछि बाहिर त अनि कति धेरै उस आफै आएर रहेछ नि त।
झुप्पै आएछ होइन।
अनि मैले यस्तो अनि धेरै आएपछि त फेरि टाइट भएपछि फुल्दैन नि, यहाँ यसरी सारेर अलिक ठुलो गरेको क्या।
साह्रो।
अनि अरूहरूलाई बाँडिदिएँ क्या मैले कति हो।
ए
अनि यो चाहिँ मैले अहिले साग,
ए सब्जीहरू यो कति राम्रो आएको दिदी, यो पनि फुलै हो क्या है?
त्यो चाहिँ दिदीले उस गरेको। अनि म चाहिँ अल्छी भएर कि योपालि कि मलाई साग रोपेर त्यो छान्नु एकदम झ्याउ लाग्यो। अनि गोराले जस्तै क्या दुई दुईवटा गेडा हालेर यहाँ यस्तो गरेँ कि साग रोपेँ, अनि त्यसपछि त्यहाँ सारेको क्या।
यो त पुरै खाइसकेछ, चिसोले किराले खाइसक्यो यी बकुला
किराले खान्छ। तर that tells that यो चाहिँ अर्ग्यानिक हो भनेर कि।
है।
नो मिसावट होइन त्यो मिसा।
आँट हुनेहरू चाहिँ त्यो चाहिँ त्यस्तो रोगले चाहिँ त्यस्तो रोगले त्यो केमिकलहरूले त्यस्तो गरेको हो नि त।
अँ।
गरेको
यो चाहिँ मकै अनि सिमी लगाइदिएको फेरि मकैमा फेरि सिमी हालिदिएको।
भएछ नि यो। यहाँको मकै त यत्रो यत्रो हुने कि है, नेपालकोमा आफूभन्दा पनि अर्को अर्को हुन्छ, तिन चारवटा घोका हुन्छ एउटा उसमा।
त्यही त। अनि यसमा चाहिँ फेरि के भने तिनबाट लास्ट इयर होइन त्योभन्दा पहिला चाहिँ के भने यति राम्रो भयो ए भयो भनेको त पछि हेर्दाखेरि त एउटा पनि घोगा लाएन कि। अनि बेसिकली चाहिँ यो थोरै रोप्दाखेरि चाहिँ के गर्नु पर्दो रहेछ भन्दा चाहिँ सेल्फ उसकै पोलिनेसन गर्नु पर्दो रहेछ कि।
ए
यो चाहिँ मेल प्लान्ट हो नि त, यो चाहिँ फिमेल प्लान्ट हो।
ए ए
अनि यहाँको पोलेन टिपेर यहाँ हाल्यो भने चाहिँ अनि बल्ल गेडा बन्दो रहेछ कि।
यहाँ हालिदिनु पर्ने। कसरी थाहा हुन्छ मेल र फिमेल दिदी?
अब त्यस्तै त्यो अब अनुसार चाहिँ हुँदो रहेछ। ऊ तिनीहरूको चाहिँ म भन्छु, तर यो चाहिँ मेल हो कि।
ए
अनि मेलको पोलेन चाहिँ यहाँ झर्ने अनि बल्ल गेडा फल्ने रहेछ।
केरा फल्ने, दाना फल्ने के होस्।
त्यस्तो रहेछ। त्यो हो।
त्यो पोलिनेसन चाहिँ अलिक पढ्छु म अरे के।
अनि
अस्ति आमाले पनि त्यो लौका के नआएर त्यो सबै यत्रो सानो सानो भएको तर सबै मरेको के।
होइन त्यो नि मम्मी हो नि,
अनि आमाले चाहिँ त्यो टिकटकमा हेरेर पोलेन हो त्यस्तै गरेको भएर लौका त्यत्रो भएको।
हो नि, मेरो नि यहाँ चाहिँ भर्खर सुरु भएको छ। अनि बेसिकली त्यो चाहिँ के हुँदो रहेछ भने हामीले चाहिँ ए यत्रो यत्रो भयो अनि पछि त मऱ्यो भनेको बेसिकली चाहिँ यो चाहिँ के रहेछ भन्दा यो चाहिँ फिमेल प्लान्ट रहेछ, फिमेल फ्लावर रहेछ।
म हो यत्रो भएर मरेको थियो। फिमेल रहेछ हो, फुल्दो रहेछ।
अनि मेल फ्लावर चाहिँ यो रहेछ क्या।
हो
अनि यसको धुलो झारेर चाहिँ फिमेलमा हाल्ने, अनि त्यही भएर त मेरो यहाँ यस्तो यस्तो हुँदैछ नि त।
हो।
यहाँतिर मेरो नि हुँदैछ, यतातिर यतातिर
ए ऊ यहाँ नि गजब
ऊ
एउटा हुँदैछ।
भएछ ल,
आन्टीको नि गजब भएछ ल।
अनि तर यहाँतिर सबै यो मैले सेल्फ पोलिनेसन गरेर कि अब यो भएकोहरू कि यिनीहरू चाहिँ होइन।
बधाई छ। ल दिदी मजाले एक्सप्लेन गरिदिनु लौका चाहिँ नफल्नुको कारण र सबै।
लौका मात्रै होइन, काँक्रो लौका अनि फर्सीहरूको सबै त्यही हुँदो रहेछ क्या। अब यसको चाहिँ यहाँ पोलेन हुन्छ नि त, अनि पेन्ट ब्रसले के गर्दा हुन्छ भने थोरै पेन्ट अथवा केले यसो यहाँ कोटायो, अनि त्यसको पोलेन चाहिँ यो फिमेल फ्लावरमा चाहिँ झार्ने क्या।
फिमेलमा
त्यो गऱ्यो भने चाहिँ फर्टिलाइज हुँदो रहेछ होइन। अनि बल्ल न अनि बल्ल आउँदो रहेछ।
बल्ल मजाले आउँदो रहेछ नि यो, यत्रोमा चाहिँ नमर्दो रहेछ कि, त मरिजाने रहेछ।
हामी चाहिँ यत्रोमा त्यो के अरे फले त्यो मऱ्यो भनेको चाहिँ त्यो अब उसै नभएको कि फर्टिलाइजै नभएर त्यो अब फल्दैन नि त, त्यो रहेछ क्या बेसमा।
फल्दैन के।
अनि
त्यही भएर हाम्रो त्यति लामो लामो भएछ त घरमा, मम्मीले पुरा उ गरिदिएर।
है त्यही त, त्यो जान्नु पर्दो रहेछ। यो चाहिँ इस्कुस हो, तर मेरो अलिक ढिलो हुँदैछ।
ए काँडावाला दिदी हो।
तर दुई तिनवटा फल्दैछ, तर मैले यसो काम गरेको यसो हेर्दा 10वटा जति हुन्छ।
अँ फल्दै आउँदैछ।
त्यो अलिक ढिलो भयो क्या मेरो कि
ठिकै छ। हाम्रो चाहिँ यत्रो यत्रो भएछ, दुई तिनवटा फलेछ काँडावाला नै।
है।
अनि यो चाहिँ के रहेछ, यो तरुल जस्तो छ है दिदी, यो
यो चाहिँ कामलो भन्छ नि त्यो, नेपालमा चाहिँ गिट्ठा कि के भन्छ, कालो कालो हुन्छ क्या, तरुल जस्तै हो।
तरुल नै सिम तरुल कि के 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 भन्छ हो।
तरुल भन्दैन त्यो चाहिँ बेसिकली त्यो भुइँमा भन्दा चाहिँ यतै फल्दो रहेछ कि, अनि डल्लो डल्लो फल्छ, तर त्यो उसै हो, त्यो याम लाइक नै हुन्छ हुन चाहिँ।
ए अँ डल्लो
अनि त्यो चाहिँ मम्मीले त फल्दैन यहाँ त भन्थ्यो कि, तर ट्राई गरौँ न भनेर कि।
तर बोट आएको छ नि त होइन, यहाँ पनि आएको छ।
आउँछ हेरौँ। दुइटा आउँछ।
Very nice.
यो कुरा चाहिँ यस्तो छ। तर यो मकै चाहिँ यहाँको लागि चाहिँ मेरो लागि चाहिँ मेरो विचारमा चाहिँ यहाँको लागि चाहिँ यो रोप्नु पर्दो रहेछ कि।
मकै
अनि मेरो एलोपेनमा रोपेको कि, अनि मैले खानुभन्दा धेरै चाहिँ ब्याजरले खाएँ कि, अनि त्यसपछि मैले कान समातेँ नि।
ए त्यहाँ त हामीले नि घर रोपेको सबै के स्क्वायर ल्याएर खाने, त्यो सनफ्लावर यत्रो ठुल्ठुलो भएको थियो। अनि आएर हेर्छु भोलिपल्ट उठेर बिहान आएर हेर्छु छैन, आधी नै छैन।
हो नि त्यतातिर।
अनि चराले यसरी कसरी खायो भनेर भरे त कहाँ स्क्वायरल झुन्डेर खाँदो रहेछ।
अनि स्क्विरल त्यता गऱ्यो भने चाहिँ स्क्विरलले खान्छ कि, यता गऱ्यो भने चाहिँ अलिक थाहा छैन कि, तर अनि तिनीहरूले अलिक थाहा पाएको छैन कि, त्यो भएर।
थाहा छैन। ए किनभने यहाँ माथि रोप्छ फेरि आउँछ।
हो नि त्यही त। यहाँ चाहिँ मेरो लोटस थियो, अनि पानी टन्नै हुन्थ्यो, भ्याकुताहरू टन्नै हुन्थ्यो नि त।
अनि यहाँ त लोटस पनि रहेछ।
तर यो चाहिँ उस भयो कि अहिले त्यो ड्राउटले गर्दाखेरि सबै सुकेछ।
ए सुक्यो, यो त बचाउनु भयो, यो लोटस
अनि यो भ्याकुता हो नि, अनि यो भ्याकुताले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ स्लग स्नेलहरू खाँदो रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो इकोसिस्टम मेन्टेन गर्दो रहेछ।
खाँदो रहेछ। ओ नाइस। हो नि, हो नि, यो कुरामा हेर कति
त्यो त हो।
त्यही भएर अनि सयपत्रीहरू अनि मेरो सागहरू चाहिँ अलि रिलेटिभली कमै खान्छ, अन्टिल अनलेस परेवाले भेट्यो भने त सबै खाइदिन्छ परेवा चाहिँ।
बाक्लो। यो नि फुल्दो रहेछ है।
त्यो फुल चाहिँ येल्लो खाले फुल छ।
यो विन्टरमा नै हुन्छ होला यो।
यो चाहिँ मर्दैन, यो 4-5 वर्ष भयो त्यो बुढोले दिएको।
ए यहाँ नि रहेछ नि।
यो चाहिँ हाम्रो आमाले चाहिँ नि उहाँ धेरै उसको ठाउँ सानो भनेर एउटा उखालेर ल्याएको नि यहीँ रोपिदिएको।
यत्रो भएछ। ए गोलभेडाहरू पनि मजा मजाको हेर त, ठुल्ठुलो।
गोलभेडा चाहिँ अघि मैले भित्र मासुमा हालेँ कि यो प्लान्टमा चाहिँ यत्रो फलेको थियो, बिफ टोमेटो भन्ने। अनि नाम चाहिँ किन बिफ रहेछ भने यसो हेर्दा चाहिँ भित्र चाहिँ एकदम फ्लेसी हुँदो रहेछ, खाँदा नि कस्तो मिठो। म अहिले ट्राई गराउँछु तिमीहरूलाई।
काँचो?
काँचो नै, काँचो, म त काँचो एकदम खान्छु।
अब म त काँचो त अलिक मन पर्दैन, तर ट्राई गर्छु।
हो, म चाहिँ ए मिठो छ, काँचो त मैले कति खान्छु।
यो चाहिँ ब्रोकली जस्तो छ हो,
ब्रोकोली हो। यो चाहिँ स्प्राउटेड ब्रोकोली, अनि त्यो भाँच्दै खाने खाले कि यिनीहरू चाहिँ फेब्रुअरी मार्चमा चाहिँ फल्छ नि त, त्यही भएर यो चाहिँ लास्ट इयरको हो, अलिअलि खायो तर यो चाहिँ मैले मार्ने झरेर यतिको छोडिदिएको नि, हेरौँ अब के हुन्छ नेक्स्ट इयरलाई।
फेभरेट। हजुर। ए खाइसक्नुभयो।
तर मैले नयाँ रोपिरहेको छु अब, किनकि मार्च अप्रिलमा त नयाँ हार्भेस्ट गर्ने केही हुन्न नि त होइन।
हजुर। यो के भन्छ अरे, ज्याकुजेट।
यो चाहिँ कोर्जेट नै हो
ऊ उहाँ फलेर रहेछ। ऊ त्यो त किन रे येल्लो भएको दिदी, त्यो त्यस्तै हो।
यो दुइटा कोर्जेट चाहिँ खै यो चाहिँ कुन चाहिँ भेराइटी रहेछ कि यस्तो भयो कि बेसिकली मैले चाहिँ सबै कम्पोस्टहरू आफ्नै मैलाहरूको कम्पोस्ट बनाएँ नि त, गमलामा चाहिँ आफै आएकोहरू कि यिनीहरू, अनि हेर्दा त कोर्जे जस्तो छ भनेर मैले रोपिदिएको, अनि आएछ कि।
हेर न है। हजुर। ए रोप्दै यहाँ सागहरू, लट्टे साग, के के साग सबै रहेछ यहाँ।
यो चाहिँ यिनीहरू चाहिँ सार्ड भन्छ, तर हामी त पालुङै भन्छ नि त होइन।
यो त यतिकै खाँदा नि हुन्छ।
अनि यिनीहरू नि सार्डहरू स्पिनाचहरू नै हो यिनीहरू चाहिँ, तर यिनीहरू चाहिँ सबै भाइन टोमेटोज रहेछ।
बिहान फेरि
पाक्दैछ होला।
पाकेछ, अलिअलि पाकेछ।
मलाई काँचो खान नि मनपर्छ कि यिनीहरू चाहिँ।
काँचो मनपर्छ है।
काँचो खाँदा चाहिँ मिठो हुन्छ, तिमीलाई त मन पर्दैन? ए
मलाई काँचो अलि सक्दिनँ, कस्तो त्यो चबाएर खान्छ नि, कस्तो घिनाइ घिनाइ जस्तो के हो के हो जस्तो हुने क्या मलाई।
ए मलाई चाहिँ बानी हुन्छ फेरि। मलाई चाहिँ अब नि बम्बल बी, यो चाहिँ यस्तो रे के फेरि, यो चाहिँ बम्बल बी, यसले हनी गर्दैन, ऊ तिनीहरू चाहिँ हनी बीहरू के त्यो खेम चाहिँ एकचोटि बी किपिङ पढ्नु गएको थियो नि त, यहाँ बोल्दैछु।
हेर कत्रो माउरी बा के अरे माउरी हेर न। अँ त्यो सानसानोहरू। हो त्यहाँ भुल्दैछ कति मजाको नि, ठुलो मजाले खानु। बोडी हेर कति ठुलो। हाम्रो यो पालि त बोडी त्यति भएन भए दिदी डोनकास्टरमा।
अनि बोडी पनि एलटमेन्टमा चाहिँ यस्तो भयो कि त्यो एकदम गर्मी हुँदा त मरिजाने रहेछ नि त, अनि त्यही भएर मैले घरमै रोप्छु भनेर पहिला त्यता रोपेको, तर त्यहाँ चाहिँ इस्कुस रोप्ने भन्ने प्लान भयो।
ए हजुर। हो।
अनि त्यसपछि यो यसमा ट्राई गरौँ भनेर यताको छेउको बुढीले रोप्थ्यो कि यसरी, अनि मैले ट्राई गरेको, एक लट खाइसक्यो अनि फेरि अर्को फल्दैछ, मजाले फलेछ।
ए अँ भयो। अर्को हेर न कति ठुल्ठुलो भयो मजाको के हेर। हाम्रो त योपालि त्यति साह्रो भएको छैन। यहाँ पनि यो पनि फलेर खाइसक्नु भयो होला।
यिनीहरू पहिला फ्रेन्च बिन्स र फ्रेन्च बिन्स फलेर भ्याएँ।
अँ
फ्रेन्च बिन्सहरू चाहिँ क्लाइम्बिङ फ्रेन्च बिन्स चाहिँ छिटो टिपिदिइहाल्नु पर्ने रहेछ क्या।
नत्र त अलि चिप्पी जाँदो रहेछ कि छिटो।
यो चाहिँ फ्लेमिङ्गो भन्दो रहेछ, मलाई त्यो एलटमेन्टको बुढीले दिएको बिउ चाहिँ, यो चाहिँ आमाले दिएको बिउहरू यो चाहिँ। यो चाहिँ हाम्रो माइजूले नेपालबाट ल्याएको हो क्या त्यो बिउ चाहिँ, कस्तो फल्दैछ।
ए के यता नि चेरी जस्तो छ त्यो।
यो चाहिँ यहाँ नेक्स्ट दिदीले चेरीको उस दिएको हो कि त्यो चाहिँ,
हो चेरीको बोट रहेछ त्यो। ठ्याक्कै थाहा पाइदिन्छु अरे क्या। चेरी त हाम्रो बाबालाई दिनुपर्ने छ बोटै।
तर फलेको छैन है। यो चाहिँ ब्लुबेरीको हो कि, मैले भन्दा धेरै चराहरूले खान्छ, त्यही भएर यो चाहिँ
ए
त्यो त हो।
फलिसकेको छ उहाँ। हो ए फलेर यो चाहिँ दिदी यो पनि फ्रुट्स होइन, त्यो सानसानो हुन्छ होइन।
अब सिकिसक्यो यिनीहरूको त, यिनीहरू सिकिसक्यो। फिग हो त्यो, फिग भन्छ त्यसलाई चाहिँ, फिग भन्छ, फिगै हो, फिगै हो, फिगै हो, फलेको छैन।
फिग नै होला सानसानो यत्रो त्यो नेपालमा त्यो रुखको मुनि मुनि जरा जरा मुनि हुन्छ, पाउँछ नि।
यो चाहिँ मैले अब यो कम्पोस्ट बनाउने भनेर क्या सबै क्या, यो तिनटैमा सबै मैले कम्पोस्टै भरेको नि त।
ए म
कम्पोस्ट चाहिँ यहीँ आफैले बनाएको कम्पोस्ट भरेको क्या मैले क्या, सबै जम्मा पारेर भयो नि।
भयो।
कस्तो त्यो नि एकदम गार्डनिङको चाहिँ एकदम रिवार्डिङ पार्ट त्यो पनि हो क्या।
यहाँ कुहिएछ क्या यो र ऊ उहाँ ठुल्ठुलो भएछ तर अलिक कुहिएछ, कोही त पाकेछ।
त्यही त, हो नि, तिनीहरू पाकेछ मजाले।
म कस्तो मजाको हेर्नु न, यी आलु पनि अन the way.
आलु नि फेरि अब उता रोप्नु पाएन नि त, हो नि।
ओहो यो पिनालु होइन दिदी, पिनालु।
अनि मलाई चाहिँ अझ पिँडालु खानुभन्दा नि यसको पात खानु के, हामीतिर हाम्रो पोखरातिर गाभा भन्छ नि त होइन, पूर्वतिर के भन्छ, तर हामीतिर चाहिँ गाभा भन्छ।
गाभा गाभा हो।
यो पकाएर खानु कि एकचोटि अब मैले खानुलाई त यतिले त पुग्छ नि त होइन, दुईवटा गमलामा रोप्यो भने त मजाले खानु पुग्दो रहेछ।
अँ मजाले। ए गाभा, ए पिटुनिया छ यहाँ, ए हाइड्रेन्जिया छ।
हाइड्रान्जियाहरू तिनीहरू, त्यो चाहिँ स्ट्रबेरी हो, ब्रान्चेस।
ओहो हाइड्रेन्जिया चाहिँ मलाई पनि यसो राखिदिनु अरे क्या, मेरो घरको त मऱ्यो मार्यो मऱ्यो।
ए होइन, हुन्छ नि, त्यही त म त्यसलाई छुट्याउँछु किनकि तिनीहरू एकदम ठुलो भएछ नि त, अब त्यसलाई छुट्याउनु पर्ने छ, अनि म छुट्याएर राख्छु नि त है।
अँ हजुर हस्
अनि फेरि यस्तो भाँचेर अब प्रोपोगेट पनि गर्नुपर्ने छ। लास्ट इयर गरेको मऱ्यो। ओ मैले लास्ट इयर कस्तो हुन्छ कस्तो गल्ती गरेँ कि लास्ट इयर चाहिँ मैले कति राम्रो राम्रो डालियाहरू थियो, कत्रो ठुल्ठुलो बल हुनेहरू, अनि मैले चाहिँ एकदम बेड टाइममा चाहिँ निकालेँ कि, ठुलोवालै हुन्थ्यो क्या।
गर्दिनँ ल, गरेर ल्याइदिनु। ठुल्ठुलो त्यो बाक्लो खालके। योभन्दा नि डबल खालको हुन्छ नि।
अझै ठुलो साइजहरूको थियो। अनि मैले सबै मारेँ क्या अब तिनीहरू चाहिँ, किनकि त्यो बल्बहरू चाहिँ मैले एकदम बेड टाइममा निकालेँ नि त, अनि सबै ढुसी लाग्यो क्या। अनि तर यो चाहिँ मैले पहिला रोपेको थिएन, यो पालि मात्र हो। अनि यिनीहरू चाहिँ क्या मलाई एकदम कट फ्लावर के, अब यसरी यहाँ भन्दा नि घरमा के भाँचेर घरभित्र यसरी रोप्नु चाहिँ कस्तो राम्रो देख्दो रहेछ कि, मलाई चाहिँ एकदम मन पऱ्यो त्यस्तो गर्नु चाहिँ कि।
भाँसमा राख्न।
त्यो चाहिँ अब त्यसो राख्ने कि, अनि घरभित्र हेर्दाखेरि कस्तो क्या आफूलाई के मक्ख पर्ने एकदम थेरापी हुन्छ कि यो चाहिँ।
प्लान्ट लभर, यस्तो गार्डन लभरलाई चाहिँ यस्तो गार्डनिङ यस्तो गर्न त एकदम माइन्ड पनि पिसफुल हुने, रिफ्रेस पनि हुने के।
हो नि, त्यस्तो देख्दाखेरि हो नि, त्यही त यिनीहरू चाहिँ हो नि। अनि त्यही त कति धेरै डालिया मैले मारेँ नि यो पालि चाहिँ।
I can understand. हो, नत्र त यो मजाको रहेछ, यो त यो कलर कलरको।
अनि यो मात्रै भयो। अनि
यो चाहिँ कहाँ फलेको नि आन्टी?
मेरोमा योभन्दा अलिक डार्क कलरको छ यो।
यो चाहिँ कहाँ फलेको नि?
यो चाहिँ कि बेला बेलामा जताततै सर्छ कि, कहिले यहाँ फल्छ कहिले उतै फल्छ।
कहिले उहाँ फल्छ, यसको चाहिँ ठेगान छैन, फल्ने ठेगान छैन यसको।
त्यसमा चाहिँ मैले अनि त्यही पहिलाको सेकेन्ड फर्स्ट राउन्डको सागहरू के पाथरीहरू चाहिँ मैले त्यो अघिको जस्तो सानो सानोमा दुई दुईवटा गेडा हालेर ठुलो बनाएर त्यहाँ रोपेर कतिचोटि खाइसकेँ नि त्यो।
यी सागहरू। त्यति यो पनि काइन्ड अफ हाइड्रोजियन होइन?
यो यसको नाम चाहिँ हाइड्रेन्जिया एनाबेल रे होइन।
ओके।
अनि एज कम्पेयर टु तिनीहरू चाहिँ यो कहिले पनि त्यस्तो हुँदैन रे।
यो सेतै यस्तै हुन्छ यो।
यो चाहिँ के चाहिँ एकदम सेतो हुन्छ होइन, सायद के कलर भन्छ, तर यो अब हरियो अनि मरेन भने चाहिँ हरियो हरियो हुन्छ अरे त्यो चाहिँ।
के भन्छ यसलाई, ग्रिन मिन्ट,
मिन्टी टाइपको छ, तर यो चाहिँ योभन्दा नि अझै वाइटनेस हुन्छ कि अझै खास चाहिँ।
मिन्टी टाइपको। यो आएको छ नि। ए हेर्नु नि।
अनि त्यसपछि को मान्छेले भन्यो कि होइन, युजली किन्दा चाहिँ हाइड्रेन्जियाहरू महँगै हुन्छ या महँगै हुन्छ, अनि अब सेल लाग्दाखेरि हेरिरहनुपर्छ होइन। हिजो चाहिँ निपुणलाई चाहिँ मैले नर्सरी छोडेर यहाँ नजिक एउटा गार्डन सेन्टर छ त्यहाँ गएको त ठ्याक्क सेल लागेको रहेछ कि, अनि 12 पाउन्डमा पाएँ नि त।
ए ए
अनि यो एकदम राम्रो डिल हो नि त।
यो सब यत्रो ठुलोकै,
12 पाउन्ड त राम्रो डिल हो नि त होइन हाइड्रेन्जियालाई।
अनि यत्रो ठुलोको
अनि त्यसपछि त हो नि, अनि त्यही भएर चाहिँ यो चाहिँ म अब ठुलो बनाउनेवाला छु, प्रोपोगेट नि गर्नेवाला छु।
यत्रोको 20 पाउन्ड दिन्छ। प्रपोगेट गर्नु
सबको घरमा आउँछ बिस्तारै, एक दुई वर्षमा, तर अहिले चाहिँ हुँदैन यो चाहिँ।
सबको घरमा त्यो
त्यो चाहिँ एकदमै धेरै हुन्छ, त्यो चाहिँ डेफिनेटली त्यो छुट्याउनु पऱ्यो नि त।
त्यो चाहिँ अब उ गर्नुपर्ने छ।
त्यो हुन्छ।
तिनीहरूलाई त एउटै पटमा तिनटै कलर के मिसाइदिनु ल मेरो लागि चाहिँ प्लिज।
खास चाहिँ यो चाहिँ गुड थिङ is यो र हाम्रो आमाकोमा चाहिँ छुट्टै खाले रहेछ कि कलर यस्तो भयो भने, किनकि आमाको चाहिँ फेरि यत्रो ठुलो रुख हुने खाले रहेछ, यो चाहिँ बुसै भइराख्ने रहेछ, माथि नजाँदो रहेछ क्या।
बुस खालको। ए हाम्रो नि त्यो बुस टाइपको थियो, हाम्रो चाहिँ कस्तो मिठो कलर थियो नि, ब्लुइस अनि पर्पल कस्तो कलरको थियो।
मैले हेर्दै जानुपर्छ थाहा पाएको है।
तर अनफर्चुनेटली बाबाले पुरै मुनिबाट काटिदिनु भएछ क्या, छैन।
है, मलाई चाहिँ खास चाहिँ हो त्यता रोप्नु मन थियो कि, खेमले चाहिँ होइन यहाँ फुटबल खेल्नुपर्छ भनेर हामी चाहिँ गर्नेवाला छैन, त्यही भएर
ए अब यता यता राखिदिनु न, अब बच्चाहरू ठुल्ठुलो भइसक्यो, अब सानो बाबु मात्रै बाँकी।
त्यही त, त्यही त। अनि अब फुटबल त्यही भएर अब 10 वर्ष जति चाहिँ मैले रोक्दैन
उसको पनि पाला आउँदैछ फेरि फुटबल खेल्ने।
फुटबलले सत्यानाश गरिदिन्छ फेरि, यहाँ यत्रो मेहनत गरेको छ है।
कुरा चाहिँ त्यस्तो हो नि। त्यही त नि,
ओ भेरी नाइस है। भनेपछि त्यो ल्याभेन्डरको हो, तर स्मेल एउटै आउने के है।
नाइस एकदम। ल्याभेन्डर हो, लिएर जाउँ न। मैले के अरे मलाई चाहिँ त्यो सिडबाट सुरु गर्नु अर्कै रमाइलो लाग्थ्यो क्या।
हजुर, उहाँ त फुली पनि सके रहेछ।
फुलेर यो त अब सिजन सिद्धियो नि त यसको होइन।
अब त सक्यो।
यो र रोजमेरी अर्कै आउँछ नि, यो लेफ्टमा एउटा हातमा लिनु क्या, अनि रोजमेरी अर्कोमा लिनु, अनि छुट्टै छ।
अलिक कडा आउने क्या, म त एउटै लाग्छ हौ यो रोजमेरी र
मिच्छ त, मिचेर गर त,
यो चाहिँ अलि अलि के अरे यो चाहिँ स्ट्रङ आउँछ।
स्ट्रङ छ। त्यही त, यो चाहिँ अब अरू फुलहरू मर्ने बेलामा चाहिँ यो रेडी हुन्छ नि त होइन नि।
छैन हो, यो तिहारमा ठ्याक्क फुल्छ।
त्यही त, कस्तो राम्रो देख्छ कि त्यतिखेर।
त्यो एकचोटि हामीले लिएर आएको थियो नि घरमा, येल्लो र पिङ्क कलरको यत्रो झुप्प परेको ढोका अगाडि राखेको थियो नि। त्यही रहेछ क्या, ठ्याक्क थाहा हुन्छ।
त्यही
तर यो अझै ठुलो गमलामा राख्यो भने मजाको झुप्प हुन्छ।
त्यही त हो नि। अब यो चाहिँ अलि मैले चाहिँ त्यतिखेर थाहा भएन कि कत्रो भएर कत्रो हुन्छ भनेर होइन। अब यो भयो, नेक्स्ट इयर चाहिँ म ठुलोमा सार्छु अब चाहिँ।
ठुलोमा गऱ्यो भने झुप्प ठुलो हुन्छ क्या।
त्यही त नि। अब मेरो बोगनभिलालाई मैले छोडिदिएको
ए बेगमबेली त सुकेर
त्यसलाई त भित्र राख्नु आन्टी।
होइन, मरिसक्यो त्यो।
छैन अब।
छ आउँदैन त्यो?
No more, No more.
No more.
है यत्रो हुँदासम्म, यत्रो हुँदा पनि मर्ने है।
यत्रो भएर बाहिर भित्र लग्यो नि त।
अनि
अनि फेरि भित्र फेरि मेरो एकदम त्यो उसाउने के, त्यो सानो सानो किरा हुन्छ नि, त्यस्तो बेसी आएको लाग्यो कि।
लाइलाग्छ त्यो ग्रिन कलरको त्यो त्यस्तोहरू आउँछ हो।
हो त्यो भयो नि त। हो त्यो भएर चाहिँ अलि मैले चाहिँ निकालिदिएको।
म नि मरेर नि म त लु भयो अब हुँदैन भनेर फालिदिएको।
बोगनभिला चाहिँ मेरो अलिक भएन
अलिअलि हरियो पात देखेको थियो, हामीले फालेको थियो, हरियो हरियो पात देखेको थियो, अनि बच्छ भनेर मैले राखिदिएको। अहिले त म राम्रो भएछ।
है। त्यही त।
पात मात्रै आएको छ कि फेरि, तर फुलेको छैन त्यो, फुलेको छैन। अर्को बाहिर अर्को उता ढोकातिर चिसोतिर राखेको त्यो चाहिँ एक दुईवटा पात फुल्यो, नत्र त्यो पनि मजाको भएछ।
है, त्यो किनेको वर्षमा चाहिँ राम्रो फुल्छ, त्यसको सेकेन्डतिर चाहिँ ठिक ठिकै, त्यसपछि चाहिँ घट्दै गयो भने त्यसपछि म रोप्नु रोप्नु म चाहिँ त्यही भएर किन्नेवाला छैन।
हो त्यसपछि धन्न मेरो चाहिँ अब अभियान पाएको भएर हेर्न नपाएको कि नानीहरू सानो सानो भएर अब अहिले चाहिँ बिस्तारै बिस्तारै
ए, त्यो रोज चाहिँ अर्काले मलाई बुके दिन आउँछ नि त, अनि त्यो बुके खोइ त्यो गाड्दै थिएँ। अनि यो चाहिँ कतिचोटि फुल्दो रहेछ अस्ति।
यत्रो भयो हो सिजनै।
सिजनमा दुई तिनचोटि फुल्यो।
त्यस्तो ठिक हुन्छ नि। अगाडि राख्नु नि तपाईँको त्यो के भन्छ अरे, त्यो फ्लावर छ नि, त्यो लहरा जाने के, हो त्यो सँगसँगै राखिदिनु न एउटा।
त्यो राम्रो रहेछ। ए, विस्टेरिया। ए, ए, यो प्लान्ट चिन्ने त्यो चाहिँ यो हो, त्यो ल्याभेन्डर कलर।
त्यो चाहिँ पर्पल हो त्यो चाहिँ, ए यस्तो ल्याभेन्डर टाइपको त्यो झुन्डिन्छ, व्हाइट एन्ड पर्पलिस टाइपको। के भयो?
त्यस्तो अब गर्न चाहिँ गार्डनिङको त्यो उस गर्नु जाने टाइमै लाग्ने छ।
टाइम लाग्छ। ठ्याक्कै तपाईँको ढोकानिर छ नि त एउटा, अनि अर्को चाहिँ उता पर हुन्छ, दुइटालाई ठ्याक्कै।
ओहो, आँखा त कस्तो छिटो पुग्दो रहेछ।
होइन, यो के अरे प्लान्ट चिन्ने मान्छेले चाहिँ चिनिहाल्छ क्या।
प्लान्ट लभर।
यो विस्टेरिया भनेर कसैले भनेको थिएन अहिलेसम्म मान्छेहरूलाई, वास्तै भनेर।
ए हो,
त्यो चाहिँ
कस्तो एक्सपेन्सिभ छ नि त्यो।
विस्टेरिया एक्सपेन्सिभ छ, अनि के अरे हेर्नु पनि महँगो, के अरे गाह्रै छ नि त।
त्यो त अब कस्तो यसरी यो कसैको त्यो घरभरि यस्तो यसरी जान्छ अनि मजाले झुक्करी फल्छ त्यो।
त्यस्तो हुन्छ।
के त हामीले नियाना अभियानहरूको के अरे बेबी सावरमा बर्थडेमा यस्तो पछाडि राखिदिन्छ नि, हो
त्यो चाहिँ
ब्याकड्रपहरू।
त्यही क्या।
विस्टेरियै हो कि बेसिकली।
That's wisteria
A
अनि जापानमा चाहिँ एउटा रुख रहेछ कि 100 कति 200 कति हो वर्ष पुरानो कि, त्यो चाहिँ ठुलो रुख अनि यत्रो ठुलो फैलिने क्या, अनि त्यो उस्तो सबै त्यो
अँ
सबै ढाकिदिने।
ब्लुइस। मलाई चाहिँ कस्तो ओहो त्यो हेर्नु जानु पाएको है भन्ने त्यस्तो लाग्छ क्या।
यो उसमा यो लन्डनतिर नै आउँछ नि त्यो अर्किड हो कि के, त्यो एकदमै ठुलो बोटानिक के एकदमै त्यो सो हुन्छ भन्छ नि, मलाई पनि त्यहाँ जानु मन छ।
चेल्सी फ्लावर सोहरू हुन्छ। चेल्सी फ्लावर सो चाहिँ नर्मली मलाई याद छ। क्यु गार्डन्समा नि एकदम धेरै हुन्छ है।
त्यो गार्डनमा त कति धेरै।
म त जाने भनेको एकदम टाढो भयो क्या। मेरो चाहिँ यहीँ उस छ क्या, नेसनल ट्रस्ट एउटा स्टेट छ, त्यहाँ चाहिँ भइरहेको छ क्या।
हजुर
हो,
कहिले लालीगुराँस हुन्छ भने कहिले त्यो विस्टेरिया के।
लन्चनी
अब त लालीगुराँस आउने बेला भयो नि।
होइन, अब त अर्को वर्ष लालीगुराँस त
ए हो, के अरे लालीगुराँस जनवरी फेब्रुअरीतिर
मार्च अप्रिलतिर हुन्छ, अप्रिल मेतिर हुन्छ।
हो।
यहाँ र मामी
म सम्झिराख्नु पऱ्यो, त्यो डेट सम्झिराख्नु पऱ्यो।
होइन, अनि अर्को हुन्छ लेबर्नम भन्ने कि, तिमीले गुगल गर, यस्तो राम्रो हुन्छ लेबर्नम। त्यो चाहिँ येल्लो खाले हो, त्यो विस्टेरिया जस्तो झर्नेमा चाहिँ लेबर्नम भनेको येल्लोमा हुन्छ।
कस्तो हुन्छ त्यो? त्यो चाहिँ येल्लोमा। ल
त्यो नि नेसनल ट्रस्टहरू यतातिर चाहिँ कस्तो राम्रो राम्रो हुन्छ।
मलाई भन्दा चाहिँ यहाँ दिदीलाई चाहिँ नामहरू चाहिँ अलिक धेरै नै थाहा रहेछ।
होइन यस्तो
मलाई चाहिँ त्यो हाँगाहरू हेरेर मात्रै हल्का हल्का अनुमान गेस गरेको, अदरवाइज त।
बिस्तारै बिस्तारै थाहा हुन्छ त्यो। त्यही के रहेछ भनेर क्या त्यो मान्छेले भन्दा लालीगुराँस मेरो त वर्षैपछि मुर्दा मुर्दा क्या त्यो
लाली गुराँस पनि एकदम महँगो छ नि, हाम्रो झन् यति ठुलो है।
यो आन्टी
लेबर्नम यो
Charizard and this dragon and this so Charizard is a Charizard. So okay, let's चप्पल पर्दैन क्या?
And
आन्टी पर्छ।
Pink for lady.
कुमारी भयो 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 भयो, त्यही होस् फुपू, धन्यवाद। आमामामा, यहाँ
आज आउँछ भोलि काम छ नि त।
केटाहरू यहाँ। निपुण निपुण बिचरा डे केयरमा खेलेर आयो होला। यहाँ दुईजना दिदी बहिनी चाहिँ पुरा खाना तताउँदैछ।
खाना सेलायो।
यता हेर्नु फुपू, फुपू हेर्दैन र लजाउँछ पनि ठाउँ हुन्छ है। अब यो मान्छेको पुलाउ पुलाउ देखेपछि है।
त्यो ढोका लगाइदियो, ढोका लगाइदियो।
यो
दिदी ल
ब्रोकौली, पुलाउ,
यो पानी छैन दिदी, यो मेरो छाउरोले छ्याउ
बेन्टा, यो चाहिँ अचार, मासु।
परेरै जे जे बनायो
ए यो किताब मैले लाने हो।
उम्,
ल thank you so much.
त्यो भुन्टी दुइटाको के?
पानी पऱ्यो के भयो बाहिर नि है फुपू, जानु छाता लिएर आउनु। ल फुपू है, thank you so much, bye bye. ल यता पनि ल दिदी दाईहरू, ल thank you so much.
ल बाई बाई, ल गयो आन्टी, ल गएँ एभ्री वान, बाई बाई।
ल हामी
रमाइलो भयो आज।
आउँदै गर्नु होला now and then है त।
छोटो मिठो। हस्।
ल हामी चाहिँ अब बल्ल लागेको, किनभने कस्तो जाने हिँड्छु भन्ने बेलामा यत्रो ठुलो पानी परिदियो है। गफ गाफ एकदम मिठो भयो हाम्रो माइली दिदीकोमा। ल thank you so much हाम्रो माइली दिदी अनि कान्छी दिदी, कान्छी फुपूलाई हामीलाई यति राम्रो कम्पनी दिनुभएकोमा। हामी नेक्स्ट टाइम पक्कै पनि भेट्ने नै छौँ फेरि पनि होइन। हाम्रो सर्ट स्टे एकदम रमाइलो भयो। We enjoy a lot है। कहीँ गएन, जस दिनभरि बिहान बिहान बेलुका त्यहीँ घरमै बसियो, गफ गाफ गरियो।
अनि अहिले चाहिँ यति ठुलो पानी पऱ्यो, हतार हतार भयो कि पानी परेर दौडा दौड भएर यति ठुलो पानी पऱ्यो, घर त जानु पऱ्यो होइन। अनि सानो सानो नानीहरू छ, उनीहरू पनि सुत्ने बेला भइसक्यो। अब हामी घर चाहिँ 11 बजे पुग्ने रहेछ। सो अब हामी डोनीतर्फ लागियो। कस्तो भयो आज?
आजको दिन वेल स्पेन्ड भयो।
त्यही त, माइली दिदीकोमा अलिक छिटो आएको भए चाहिँ अलिक मोर टाइम स्पेन्ड गर्न पाइन्थ्यो। तर हामी चाहिँ मोस्टली चाहिँ हामी यता लक्ष्मी फुपूको घरमै बस्यो, किनभने सानो नानी सुत्यो नि त होइन। सुताउँदा सुताउँदा नसुतेर उसलाई चाहिँ एकदमै एक्साइटमेन्ट भएको क्या, दाइ र दिदीहरूसँग खेलेको भएर उसलाई सुत्नै मन लागेन। अनि पछि माथि माइली दिदीकोमा आउने बेलामा चाहिँ सुतियो, त्यत्तिकै सोफामा सुतियो। त्यही भएर हामी चाहिँ उसलाई वेट गर्नु पऱ्यो, त्यही भएर ढिला भयो। अदरवाइज हाम्रो आजको ट्राभल, सर्ट ट्राभल पनि एकदमै रमाइलो अनि एकदमै मिठो भयो। सो यति भन्दै हामी चाहिँ अब डोनीतर्फ लाग्दैछौँ। So thank you so much for watching. Please make sure like, comment, share and subscribe to my channel. र हाम्रो न्यू मेम्बरहरू थपिँदै जानुभएको छ। So finger cross for the more subscriber होइन, and welcome you all to my channel. So thank you. Bye bye. Bye everyone. Bye bye.
Bye.